यति बेला हामीसँग हुनुहुन्छ आमूल परिवर्तन नागरिक पार्टीका अध्यक्ष दलमर्दन कामी हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद, अभिवादन।
तपाईँले आमूल परिवर्तन नागरिक पार्टी खोल्नुभयो, के को लागि सर यो?
तपाईँले स्लोगनै पढिहाल्नुभयो, पार्टीको नामै पढिहाल्नुभयो।
होइन, भन्नलाई त धेरै भन्छन्, मिठा मिठा भन्छन्, यो भाषण र आश्वासनले देश चल्दैन होइन।
हो,
पढ्नलाई त उपन्यास पनि मजा आउँछ, स्टोरी झनै मजा आउँछ, तर पढे जस्तो व्यवहारमा लागु हुँदैन, व्यवहारमा हुँदैन सर।
हामीले व्यवहारमा हुँदैन भन्दै गर्दा हामी के गर्छौँ भन्ने कुरा हो, मान्छेको चिन्तनमा भर पर्ने कुरा हो। खाने र पिउने, मोज मस्ती मात्रै गर्ने मान्छेको जीवन होइन। मान्छे सचेत प्राणी हो, होइन? प्राणीहरूमध्येको सचेत एउटा प्राणी हो। त्यो सचेत प्राणी भइकन चाहिँ समाजको समृद्धिको लागि मैले के गरेँ भन्ने कुरा हुन्छ। मान्छे व्यक्ति स्वार्थ भन्दा माथि, समाज र राष्ट्रलाई आफूभन्दा माथि जब सम्झेन भने तपाईँले भनेको कुरा लागू हुन्छ। हामी यो देशका उत्पीडित जाति समुदाय हौँ। यो देशमा हामी समानता चाहन्छौँ, देशको विकास र समृद्धि चाहन्छौँ। यो उत्पीडितहरूले जहिले पनि देशको न्याय, समानता र अधिकारको निम्ति, देशको समृद्धिको निम्ति आफ्नो चाहिँ भएको सिप, कला र सिर्जना र रगत र पसिना सहित यो समाजलाई महत्त्वपूर्ण योगदान गरेका छन्। हो, त्यो योगदानको कदर र सम्मान हुन सकेन, जहाँ कि तपाईँले भनेकै कुरा लागू भयो।
भनेपछि यी अहिले भनिएका कुराहरू अहिले भइरहेका राजनीतिक दलहरूमा कुनै पनि छैन, राजनीतिक दलले गर्दैन, यसको परिपूर्ति गरेको छैन।
त्यसको त्यो सबै त्यो हो त्यो हो त्यो सबै कुरा
अब यति धेरै बग्रेल्ती पार्टी भइरहेको बेला अर्को जनिँदा फेरि यसले जनताले पत्याइदिएला त? अब यी भइरहेका ठुला भनिएका पार्टीहरू होइन, एमाले, काङ्ग्रेस, माओवादी लगायतका पार्टीहरू हुँदै अब तपाईँहरूलाई फेरि जनताले पत्याइदिएला त भन्ने प्रश्नको आशय थियो सर मेरो।
त्यो तपाईँले भनेको ठिकै हो। पत्याउला कि नपत्याउला भन्ने कुरा हामी विश्वास त छौँ। हामी यो देशको समृद्धि चाहन्छौँ, समतामूलक समाज चाहन्छौँ, न्यायपूर्ण समाज चाहन्छौँ, विभेदरहित समाज चाहन्छौँ। त्यसको निम्ति हामीले आफ्नो त्याग, तपस्या र बलिदान पूर्वक हामीले काम गर्दै आएका छौँ। आम सचेत नागरिकहरूले यसलाई बुझ्नु भएको छ। अब यहाँले भने जस्तै विगतका राजनीतिक पार्टीहरूले जुन खालको गतिरोध सिर्जना गरे र देशलाई अत्यन्तै त्यो विकासभन्दा पनि तपाईँको अति गतिरोधतिर लगे, होइन? त्यसको विकल्पको रूपमा अब उत्पीडितहरूको नेतृत्व को विकल्प छैन। त्यसको लागि हामी अब सम्पूर्ण धार्मिक, सांस्कृतिक, लैङ्गिक उत्पीडितहरूको नेतृत्वमा यो एउटा वैकल्पिक शक्ति निर्माण गर्दैछौँ।
ठिक छ, ठिक छ सर। अब हामीले तपाईँहरूलाई शुभकामना भन्यौँ होइन, पार्टी खोल्नुभयो होइन, मैले पढिसकेँ, असल इमान्दार नेता आजको आवश्यकता, आध्यात्मिक भौतिकवादको जगमा सर्वजातीय सामाजिक लोकतन्त्र स्थापना गरौँ भन्ने तपाईँहरूको यो स्लोगन छ।
यसको स्लोगनै तपाईँ हेर्नु, यसको स्लोगनै हेर्नुभयो भने असल हो आजको आवश्यकता।
ठिक छ, तपाईँहरूको सफल हुनुहोस्, हाम्रो शुभकामना छँदैछ। यद्यपि अहिले जनताले पत्याउनको निम्ति ठुला ठुला भाषण गरेर, यस्ता स्लोगन लेखेर, ब्यानर टाँगेर आन्दोलन गरेर जनताले पत्याउन छोडे। जनताले त कस्तालाई पत्याउँदो रहेछन् भन्दाखेरि धरानको हर्क साम्पाङ जस्तोलाई अनि यता बालेन शाह जस्तोलाई होइन। अहिले त माहौल त त्यता छ नि, तर तपाईँहरू पहिला काम गर्नुहोस्, परिणाम देखाउनुहोस्, अनि जनताले पत्याउँछ भन्ने थियो सर मेरो आशय चाहिँ।
होइन, त्यो तपाईँले आम जनताले चाहेको पनि त्यही हो। नेतृत्वहरूले देशको विकास र समृद्धिको निम्ति ग्रास लेभलदेखि नै काम गरून् भन्ने चाहना हो र त्यसैको निम्ति चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नका लागि चाहिँ हजारौँ बीसौँ हजार नेपाली जनताले शहादत प्राप्त गरे, चाहे सरकारका सेनाको तर्फबाट हुन्, चाहे चाहिँ आन्दोलनकर्मीको तर्फबाट हुन्, होइन? त्यसकै निम्ति हो। तर चाहिँ अहिलेसम्मको राजनीति पार्टीको कस्तो भइदियो त भन्दाखेरि एउटै नस्ल एउटै जातिको नेतृत्व भइदियो, जसको कारणले चाहिँ अब समृद्धिको बाटोमा अगाडि गएन क्या, समृद्धिको बाटोमा अगाडि गएन। यो समाज चाहिँ कस्तो छ त भन्दाखेरि जसरी हामीले गीत गाउँछौँ, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, त्यसको संरचनाको आधारमा, त्यही गीतको आधारमा हाम्रो समाज छ। यहाँ चाहिँ हिमालमा चाहिँ भोटे, यता राई लिम्बू, यता चाहिँ खस आर्य, त्यसै मधेसी, उनीहरूको आफ्नै आफ्नै संस्कार संस्कृति छ, आफ्नै आफ्नै वेशभूषा छ होइन, आफ्नै आफ्नै चाहिँ उनीहरूको चाहिँ कलाहरू, सिप कला सिर्जनाहरू छन्। त यो देशको चाहिँ यो सम्पत्ति हुन्, तर यो राज्य सत्ताले त्यसलाई सम्पत्तिको रूपमा चाहिँ लिन सकेन हैन। यो राज्य सत्ता चाहिँ एउटै नस्लको भएको कारणले त्यो राज्य सत्तामा पुग्ने पार्टीको नेतृत्व पनि एउटै नस्लमा भएको कारणले, एउटा नस्लवादी चिन्तनमा भएको कारणले अहिलेसम्मका राजनीतिक पार्टीहरू फेल भएका हुन्। त्यसो भए कारणले हामीले सर्वजातीय समाजवाद भनेका छौँ। सर्वजातीय जुन चाहिँ नेपालको चाहिँ जातीय संरचना चाहिँ लगभग लगभग तपाईँको 140 भन्दा धेरै जाति समुदायहरू छन् हैन। यसलाई यो चाहिँ यो देशको चाहिँ ऐतिहासिक एउटा चाहिँ सयौँ फुलको चाहिँ नमुना दिन्छ हैन। यसलाई चाहिँ संसारकै एउटा सुन्दर रूपमा बनाउन सक्छौँ, यसलाई चाहिँ संसारको फुलबारीको रूपमा हामी प्रयोग गर्न सक्छौँ हैन।
ठिक छ सर, मैले
त्यसो भए कारण यो चिन्तन भएन।
अध्यक्षज्यू मैले तपाईँलाई भने शुभकामना दिइसकेँ, पार्टी खोल्नु भएको छ, चुनाव लड्नुहोस्, सफलता हासिल गर्नुहोस्, शुभकामना छँदैछ। म अलिकति समसामयिकतिर आउन चाहेँ, किनभने हामीसँग समय थोरै हुन्छ। तपाईँलाई कहाँ जानु हतार थियो, मैले रोकेकै थिएँ तपाईँलाई पनि। अहिले वर्तमान अवस्थामा जे भइरहेको छ ती विषयहरू जोड्न चाहेँ। केही दिन अगाडि मात्रै काठमाडौँ महानगरपालिकाको एउटा तमासा त हेरिहाल्नुभयो यहाँले होइन, जुन प्रमुख प्रशासनिक अधिकृतलाई महानगरका प्रमुख बालेनजीले चाहिँ निलम्बन गर्नुभएको थियो। पछाडि उपप्रमुखको सक्रियतामा, अग्रसरतामा, लिडरसिपमा चाहिँ ताला चाबी फोडेर पठाइयो। योभन्दा अगाडि पृष्ठभूमिमा जाँदाखेरि काठमाडौँ टावरको नक्सा पासको विषय जोडिन्छ। त्यहाँ चाहिँ तपाईँको अर्बौँ घोटाला भएको हुन सक्ने अनुमान गरेको छ अहिले धेरैले होइन, घोटाला छ या छैन, के छ, त्यो कसो छ, त्यो छानबिन होला, त्यहाँतिर नजाउँ। तर हिजो मात्रै यो अन्तर्वार्ता रेकर्ड गरिरहेको समयभन्दा हिजो मात्रै नेकपा एमाले युवा सेलिब्रेसन, युथ सेलिब्रेसन भनेर एउटा जुन कार्यक्रम गर्नुभयो, त्यो कार्यक्रममा उपप्रमुख सुनिता डङ्गोलजीले बोल्दै त्यो ठुला ठुला कुरा गर्नुभयो उहाँले होइन। धरानका मेयर हर्क साम्पाङ र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले स्टन्ट गरेको, स्टन्टले चल्दैन देश, चाहिँ नीतिगत कुराहरू ल्याउनुपर्छ होइन, विकास गर्नुपर्छ। मैले चाहिँ राम्रो काम गरिरहेको छु, जनताले विश्वास गरिरहेको छु, म चाहिँ ग्लोबलकै चाहिँ नेता चुनिएको छु, विभिन्न कुराहरू गर्नुभयो। अब के तपाईँलाई यो लाग्छ धरानका मेयर हर्क साम्पाङ र बालेन शाहले स्टन्टबाज चाहिँ हुन्, स्टन्ट गरिरहेका छन्, के भन्नुहुन्छ सर अध्यक्षज्यू?
म योभन्दा अगाडि एकजना पत्रकार साथीले नै मलाई यही प्रश्न सोध्नु भएको थियो। सुनिताजीले स्टनबाजीले देश चल्दैन, समृद्धिको कल्पना गर्न सकिन्न भन्न खोजेको होला।
चल्दैन भन्नुभयो,
सुनिताजीलाई म यो पनि भन्न चाहन्छु, जसरी देश समृद्ध गर्नका लागि, देश चलाउनका लागि स्टन हुँदैन भने प्रधानमन्त्री तपाईँकै अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले जुन खालको स्टनबाजी एउटा चाहिँ चुड्किला सुनाएर जुन खालको स्टनबाजी गरिराख्नु भएको छ, यो पनि त चल्दैन नि। मैले बालेनजीले के गर्नुभयो, हर्कजीले के गर्नुभयो, म त्यतापट्टि जान्न। हामीले के गर्दैछौँ, म अहिले के गर्दैछु भन्ने हो। हामी र हाम्रो पार्टी ले के गर्दैछ भन्ने कुरो हो। हाम्रो पार्टीले राष्ट्र र राष्ट्रियता, म भन्दा पनि यो देशको समुदाय, यो देशका उत्पीडित जाति, यो देशको विकास र समृद्धि, चाहिँ यो देशको राष्ट्र र राष्ट्रियतालाई शिरमा राखेर हामी लाग्यौँ भने स्टनबाजी गर्नु पर्दैन होइन।
होइन, तपाईँको नजरमा चाहिँ ठ्याक्कै हर्क र बालेन कस्ता मान्छे हुन् त?
स्टन होइन,
ठ्याक्कै नडारी भन्नुहोस् है, धेरैले सुनिरहनु भएको छ, धेरैले हेरिरहनु भएको छ, कुरा नचपाई गरेर बोल्नुहोस्।
हजुर, होइन होइन, मैले किन होइन, मैले समग्र एकजना व्यक्ति कस्तो मान्छे भन्नु भन्दा पनि मैले अघि नै भने होइन, अब उहाँहरूको काम गर्ने शैली अब फरक फरक छ।
कस्तो मान्छे हर्क साम्पाङ, कस्तो मान्छे बालेन शाह, कस्तो मान्छे, होइन काम गर्ने शैली, अनि उहाँहरूको काम गर्ने शैली।
हर्कजीको फरक छ, बालेनजीको फरक छ होइन। हर्कजीले चाहिँ भुइँ तलमा गएर चाहिँ पाइप बोकेर तानेर चाहिँ जनताको सेवा गर्नुहुन्छ। अब यहाँ बालेनजीले चाहिँ के अरे साइकलमा चाहिँ स्याउ बेचेर परिवार पाल्दै गरेका समुदायलाई चाहिँ उहाँले चाहिँ गुन्डागर्दीको शैलीमा चाहिँ प्रहरी लगाइदिनुहुन्छ होइन।
तिनीहरूलाई खेद्छन्।
काम गरे फरक छ नि, बालेनजीको काम गर्ने शैली फरक छ, हर्क साम्पाङको काम गर्ने शैली होइन फरक छ।
हर्कको अलग छ, which one better भन्ने हुन्छ सर।
अब यो फरक छुट्याउने काम चाहिँ तपाईँको पनि होला, समुदायको पनि होला होइन।
त्यही त मैले तपाईँलाई भने which one better.
मैले भने हर्कजीले पाइप तानेर जनताको सेवा गर्दै हुनुहुन्छ होइन, गरिब जनताको सेवा गर्दै हुनुहुन्छ, जसले
ए भनेपछि हर्क साम्पाङ गरिब निमुखाका नेता, बालेन शाह शोषक सामन्ती भन्नु खोज्नु भएको तपाईँले होइन?
चाहिँ होइन सुन्नु होइन, अब त्यो तपाईँले छुट्याउने कुरा हो होइन।
किन घुमाउनुहुन्छ ठ्याक्कै भनिदिनुहोस् न।
अब बालेनजीले भनिहाले, बालेनजीले एक तला घरको मान्छेलाई गन्नुहुन्न होइन, उहाँले एक तला घरको मान्छे मरे नि मरोस्, खान नपाए नि नपाओस्, तर बालेनले पानी खान नपाउनेलाई के अरे हर्कले पानी खाने नपाउनेलाई पाइप बोकेर पानी खुवाउनु भयो।
होइन होइन अध्यक्षज्यू, बालेन शाह तपाईँले भनेको ठ्याक्कै त्यस्तै हो त अध्यक्षज्यू?
त्यसो भएको कारणले काम गर्ने फरक छ होइन, काम गर्ने शैली फरक छ, काम गर्ने शैली फरक होइन।
होइन, बालेन शाह ठ्याक्कै त्यस्तै हो त, तपाईँले भनेको जस्तै हो त?
मैले भन्ने होइन नि त, त्यो कामले देखेको छ नि त, कामले देखेको छ नि त।
होइन, देखियो तर
गरिब जनताको घर चाहिँ भत्काइदिने होइन, त्यो कामले देखेको छ नि त।
होइन त्यो तपाईँले अध्यक्षज्यू नि होइन छैन, तपाईँको मनसाय गलत छैन, देखेको कुरा भन्नुभयो, तपाईँले देखेर नै त बोल्नुभयो, नदेखिकन त बोल्नु भएन पक्कै पनि होइन?
मैले छुट्याउने, मैले कसैलाई गलत गर्ने औँल्याउने कुरा होइन होइन। मैले मात्रै होइन, सारा जनताले देखेछ नि। हर्क साम्पाङले पाइप तानेर जनताको सेवा गर्दै हुनुहुन्छ होइन, गरिब जनताको सेवा गर्दै हुनुहुन्छ। अनि यता बालेन शाहले चाहिँ गरिब जनताले चाहिँ स्याउ पालेर छोराछोरी पढाउँदैछन्, उनीहरूको चाहिँ साइकल खोसेर चाहिँ उहाँ लगेर चाहिँ कबाडा बनाउँदै हुनुहुन्छ।
होइन होइन अध्यक्षज्यू, जुन एउटा कुरा भने यो काठमाडौँ भेलीमा खर्पन बोकेर हिँड्थे मान्छेहरू, त्यो तपाईँले पढ्नु भएको छ, हामी पढ्छौँ। अब आज पनि हामी खर्पनै बोक्ने त भन्ने एउटा हो, जसरी साइकल ठेलागाडामा जे जे बेच्नुहुन्छ होइन, अब बिस्तारै विकास हुँदै जानु पऱ्यो। सफा चिटिक्कको सहरको कल्पना हामी जो पनि गर्छौँ।
चिटिक्क मान्छे बेगारको सहर चिटिक्क हुन्न होइन, होइन।
सुन्नु न, होइन सुन्नु न, सिङ्गापुर, युरोप, अमेरिकाको कुरा गर्छौँ नि हामीले।
चिटिक्क बनाउनलाई कबाडहरूले कति सहयोग गरेका छन् भन्नु त।
ठिक छ, होइन ठिक छ अध्यक्षज्यू, मेरो प्रश्न टुङ्गा दिनुहोस् न एकछिन, मेरो प्रश्न टुङ्गा दिनुहोस्।
त्यहाँको फोहोरहरू उठाएर लगेर डङ्गुरमा, एउटा डङ्गुरमा राख्नु भएको छ।
तपाईँको युरोप अमेरिकाको सहर हामी घुम्न जान्छौँ, आहा वाह क्या भन्छौँ, अनि हाम्रो देशमा आउँछौँ होइन होइन सुन्नु न, बत्ती पनि छैन, अनि फोहोर त्यस्तै, घरहरू अव्यवस्थित तरिकाले छन्।
अनि त्यहाँ गरिब छैनन् भने होइन, गरिबको काम गर्ने छैन नि त।
अब जताततै तपाईँको सडकको पेटीमा चाहिँ तरकारी बेच्ने, त्यतै फाल्ने, फोहोर गर्ने, प्लास्टिक फाल्ने, सिसा फाल्ने, फोहोर हुन्छ।
त्यस्तो काम भनिएको छ त होइन, त्यसो त्यो होइन
अब त्यसलाई सुन्नु न, अब अझै हामीले के भन्यो भने यसलाई चाहिँ तपाईँको निषेध भन्दा पनि व्यवस्थापनतिर जाने होला नि त होइन?
हो। त्यो व्यवस्थापन गरे भयो त उहाँलाई अधिकार सम्पन्न।
तपाईँको होइन, अब हामीले तपाईँको सडकैभरि होइन गाडी हिँड्ने ठाउँमा होइन गाडी हिँड्नलाई बनाएको हो कि तपाईँको त्यो फुटपाथ पसल गर्नलाई रोड बनाएको भन्ने प्रश्न पनि आउला होइन?
यहाँ सुन्नु, यहाँ सुन्नु, होइन यहाँ सुन्नु न बाबा, त्यो होइन,
अनि तपाईँको त्यो त गाडी हिँड्नलाई हो, अनि पैदल यात्रा हिँड्नुलाई हो, त्यहाँ त तपाईँको फुटपाथ साइकलको पसल, कपडा पसल, त्यो के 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 पसल गर्न रोड बनाएको होइन होला।
त्यो पनि त व्यवस्था गर्दा हुन्थ्यो त होइन, त्यो पनि त व्यवस्थापन गर्नु पऱ्यो नि त।
त्यसलाई व्यवस्थापन गर्नु पर्यो होला।
व्यवस्थापन गरेर पो तपाईँको ल उनीहरूले टेरेनन् भने पनि उनीहरूलाई कारवाही गर्ने कुरा होला।
हजुर,
तर कारवाही गर्न त तपाईँको एकजनाले चाहिँ त्यो फलफुल बोकेर हिँडेको छ, 10 जना जति चाहिँ गुन्डा शैलीमा चाहिँ नगर प्रहरी लगाइदिएछ।
खेदेको छ।
यो त अत्याचार भएन भने होइन, अत्याचार हो नि त।
होइन, तर यसो हो नि त अध्यक्ष नि, यस्तो हो होइन, उहाँहरूले
पहिले व्यवस्थापन गर्नु, उहाँलाई व्यवस्थापन गर्न केले रोकेको छ सुन्नु न। लगभग 26-27 अरब चाहिँ महानगरपालिकाको बजेट छ।
बजेट छ 26 अरब।
त्यो हो, त्यो बजेट चाहिँ 10 अरब पनि खर्च भएको छैन। अरू हेर्नु त, त्यो व्यवस्थापनमा लाग्दा हुन्थ्यो नि त, त्यो व्यवस्थापनमा लाग्नु छैन। अनि गरिब जनतालाई चाहिँ लखेटेर विकास चाहने कस्तो खालको कुबुद्धि हो त के? त्यसो भए कारणले मैले कसैलाई त्यो तल कसैलाई माथि पार्नु छैन, मैले मेरो आँखाले जे देखेँ त्यो हो। र समाज र राष्ट्रको हितमा लाने हो भने यहाँ गरिब पनि हुन्छ, धनी पनि हुन्छ, के अरे चाहिँ लेख पढेका पनि हुन्छन्, अनपढ पनि हुन्छन्। त्यसलाई मिलाउन सक्नु एउटा नेतृत्वको कर्तव्य हो।
ठिक छ ठिक छ ठिक छ अध्यक्ष, तपाईँले तपाईँको नजरमा बालेन त्यो खालको
त्यसो भए कारणले हामीले समाज र राष्ट्र, जनता र राष्ट्रलाई शिरोपण गरेर हामी अगाडि बढ्यौँ भने त्यो कसैले कसैलाई त्यो औँल्याउनु पर्दैन। हामी हाम्रो पार्टी, देश, जनता र राष्ट्र, राष्ट्रियतालाई शिरमा राखेर सबैको हक अधिकार सुनिश्चित गर्दै समतामूलक समृद्ध नेपाल निर्माण गर्ने अभियानमा छौँ। त्यसो भए कारणले यो यो अभियानमा स्टन्टबाजीले हुँदैन। अर्क जस्तो गएर ग्रास लेभलमा गएर जनताको काम गर्नु पर्यो, होइन? त्यो काम हामीले पनि गरेका छौँ, होइन?
होइन, हर्क सुन्नु न, हर्क साम्पाङले पनि काम गरिरहँदाखेरि होइन हर्क साम्पाङले पनि काम गरिरहँदाखेरि त्यहाँ पनि स्टन्टबाजी भने अहिले पनि भनिराखेका छन्।
हामीले पनि गरेका छौँ र गर्दैछौँ।
त्यहाँ दलका हिजो अस्ति भर्खरै तपाईँको एउटा ड्रेन बनाउने क्रममा माओवादीको एकजना स्थानीय नेता हुनुहुँदो रहेछ सन्तोष लिम्बू भन्ने, अनि उहाँले त भन्नुभयो होइन स्टन्ट गरेर चल्छ, अनि जेसिबी लिएर खनेको भए हुन्थ्यो होइन।
त्यो ठिकै हो त, स्टन्टले त चल्दैन त, काम गर्नु पर्यो त।
होइन भनेपछि हर्क साम्पाङले तपाईँले भन्नुहुन्छ हर्क साम्पाङको स्टन्टै हो त होइन?
मैले त भनिसकेँ त,
सन्तोषजी, जो मलाई ठ्याक्कै सन्तोषसँग कुराकानी त भएको छैन, जति पनि हामीसँग प्राप्त त्यो फुटेजहरू छन्, प्राप्त समाचारहरूको आधारमा मैले भने होइन।
होइन? समग्र एकजना व्यक्तिमा केन्द्रित नहौँ।
हजुर
स्टन्टबाजीले देश चल्दैन, समाज रूपान्तरण हुँदैन। प्रत्यक्ष जनताको बिचमा रहेर काम गर्नुपर्छ, हो। जसले अधिकार प्राप्त छन्, जो अधिकार प्राप्त छन् उनीहरूले सही दिशानिर्देश गर्नुपर्छ। नगर प्रमुख, पालिका प्रमुखहरू, प्रदेश प्रमुखहरू, संसदहरूले नीति निर्माण गर्ने हो, त्यसलाई परिचालन गर्ने हो। र जसले काम गर्दैन उनलाई दण्ड, होइन, जरिवाना, कारबाही गर्ने कुरा हो, निर्देशन गर्न पर्यो र सकेसम्म प्रत्यक्ष पनि काम गर्नु पर्यो, होइन?
होइन सर नि, जस्तै के छ भने स्टन्ट भन्नेहरूले स्टन्ट चाहिँ कति बेला गरिन्छ भने स्टन्ट गरिन्छ त्यसको परिणाम आउँदैन, त्यसलाई भनिन्छ।
त्यसो होइन, स्टन्ट भन्नेहरूले होइन, तपाईँले कोट गर्नुभएको कुरा सुनिता डङ्गलको कुरालाई कोट गर्नुभयो, होइन?
सुन्न होइन, परिणाम होइन होइन म त्यो पनि जोडौँला, परिणाम आएन भने त्यो स्टन्ट भयो, तर परिणाम आयो भने स्टन्ट कसरी भन्ने? जसरी मैले धरानकै प्रश्न जोडेको एकछिनको लागि, धरानमा हर्क साम्पाङले स्टन्ट बाज गरेको, स्टन्ट गरेको हो भने परिणाम आउँदैन थियो, त्यसलाई स्टन्ट भनिन्थ्यो। तर हर्क साम्पाङले जुन काम गरिरहनु भएको छ त्यो परिणाम आइरहेछ। खानेपानी ल्याउनु भयो, खानेपानी आयो, भिराएको छ, ड्रेनहरू बन्दैछन्, त्यहाँनिर विभिन्न चाहिँ सुधार हुँदैछ। अझ हर्क साम्पाङले के भन्छन् भने थुप्रै काम भइरहेछ, हामी पनि गर्दा प्रत्यक्ष अनुभूति गर्न सकिन्छ, थुप्रै काम भइरहेको छ। तर उसले भन्छ बजेटको कामले त जसले पनि गर्न सक्छ, तपाईँ पनि दलमदन कामी पनि गएर त्यहाँ बजेट काम गर्न सक्छ, इन्द्र जिजीबिषा पनि त्यहाँ गएर काम गर्न सक्छ, एबिसी अरू कोही पनि मेयर यसो गऱ्यो भने त्यो बजेट आउँछ, ठेकदारले ठेका लिन्छ, कामदारले काम गर्छ, त्यो विकास हुन्छ। तर बिना बजेटको काम गर्ने चाहिँ प्रायोरिटीमा राखेको हुनाले मैले मेरो प्रचार प्रसार चाहिँ बिना बजेटको त्यो मैले श्रमदानको प्रचार प्रसार गरिरहेको छु। होइन भने केन्द्रबाट बजेट आउने, प्रदेशबाट बजेट आउने काम त एबिसी जसले पनि गरिहाल्छ, म हुनै पर्दैन, हर्कसम्म हुनै पर्दैन भन्नुहुन्छ।
ठिक छ, उहाँले आफ्नो सिद्धान्त, उहाँको आफ्नो काम गर्ने शैली आफ्नो छ। मैले अघि नै समग्रमा तपाईँलाई भने, जहाँसम्म सुनिता डङ्गलले डङ्गलको विषयमा तपाईँले प्रश्न गर्न चाहनुभएको हो भने, खोज्नु भएको हो भने, मैले भने सुनिता डङ्गलले आफ्नो पार्टीको अध्यक्ष केपी शर्मा ओलीलाई त्यो चुड्किला सुनाउन छोडेर चाहिँ जनताको आवश्यकता अनुसार काम गर।
हो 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 हजुर।
सिंहदरबारको अगाडि माइतीघर मण्डलामा उत्पीडितहरूले न्याय खोजिरहेका छन्, होइन? शिक्षकहरूले आन्दोलन गरिरहेका छन्, दलितहरू अन्यायमा परेका छन्, उनीहरू आन्दोलनमा छन्। चाहिँ पूर्वको चाहिँ मुकुमलुङमा चाहिँ त्यहाँ चाहिँ दिनानुदिन उनीहरूको पहिचानको लागि पहिचानवादीहरू आन्दोलनमा छन्, मुकुमलुङको न्याय के अरे संरक्षणको लागि आन्दोलनमा छन्। त्यहाँ गएर तिमी बोल, त्यसको अधिकारको निम्ति बोल भनेर सुनिता डङ्गलले चाहिँ त्यो स्टन्टबाजी छोड प्रधानमन्त्रीज्यू, जनताको काम गर भने भइहाल्यो नि त, होइन? त्यसो भएको कारणले देश गफ र स्टन्टबाजीले चल्दैन।
होइन, सुनिताजीले त अझ भन्नुभएको छ, उहाँ राष्ट्रवादी नेता हुनुहुन्छ, उहाँ चाहिँ दत्तचित्त भएर काम गरिरहनु भएको छ, विकास र समृद्धिको लागि जनताको लागि खटिरहनु भएको छ, त्यो कारणले काम गर्ने मान्छेलाई चाहिँ कुरा काट्छन्, खुट्टा तान्न खोज्छन्, हाम्रो अध्यक्षज्यूलाई पनि त्यही गर्नुभएको भन्ने कुरो उहाँ छ।
तपाईँले एउटा के अरे चाहिँ समीक्षा गर्नुभएको छ, जतिखेर प्रधानमन्त्री केपी शर्मा ओली यो देशका प्रधानमन्त्री भए जति पटक त्यति पटक चाहिँ उत्पीडितहरूको अधिकार खोसिएको छ।
खोजेको छ। अघि तपाईँले एउटा कुरा उठाउनु भयो सरले, दलितको उत्पीडन भन्नुभयो होइन, दलितको असमानता भन्नुभयो, विभेदको कुरा गर्नुभयो नि, होइन होइन ठिक छ।
दलितको मात्रै होइन, सुन्नु न, यहाँ होइन, पहिले चाहिँ प्रधानमन्त्री हुँदाखेरि समानुपातिको कोटा काट्नेको केपी शर्मा ओली होइन।
अहिले एउटा मात्रै होइन, एउटा मात्रै प्रश्न देखेँ मैले, थुप्रै छन् कि होइन होइन त्यो छ सर, म त्यो आउँछु कि अहिले एउटै मात्रै तपाईँको त्यो प्रसङ्गलाई मात्रै कोट्याउन चाहेँ। थुप्रै असमानता छन्, थुप्रै विभेदहरू होलान्, हिजोको दिनमा सती प्रथा थियो, के थियो होइन, थुप्रै छ नि, हली प्रथा थियो, उन्मूलन हुँदै गए। जुन आज दलितको कुरा उठाउनु भयो यहाँले, हुन त नेपालको प्रचलित संविधानले, सुन्नु न,
होइन, मैले दलितका मात्रै उठाइनँ, दलितका मात्रै होइन, समग्र देशको उठाएको छु क्या मैले।
होइन तपाईँले उठाउनु भएर यो विषय जोडेँ। अहिले प्रचलित संविधानले, प्रचलित नियम कानुनले प्रचलित नेपालको प्रचलित संविधानमा यो विभेद गर्न पाइँदैन भन्ने उल्लेख छ, तर त्यो ठाउँ र वस्तुस्थिति हेरेर काहीँ होला, त्यस्तो काहीँ गरिएला, त्यो भएको होला, विभेद परेको होला।
होला होइन, छ भन्नुहोस् न।
तर जस्तै छु नि, दलित भन्ने शब्द जुन आयो, दलित भन्ने यो दलित भन्ने शब्दै प्रयोग नगरौँ भन्ने हर्क साम्पाङको एउटा प्रस्ताव पनि आएको थियो, तपाईँले त्यो पढ्नुभयो होला।
मैले धन्यवाद पनि भने त उहाँलाई।
अनि तपाईँ के छ भने दलितको शाब्दिक अर्थ खोज्दै जाने दलिएको, हेपिएको, चेपिएको भन्ने नेपाली शब्दकोशमा त्यो भेटिन्छ होइन। हेपिएको मान्छेलाई, दलिएको मान्छेलाई दलित हो। अब फेरि यहाँनिर कसरी बाजिएको छ भन्दाखेरि यता दलित आयोग खोल्ने, यता दलितको कोटा चाहिँ लिने, दलितको सेवा सुविधा लिने, अनि फेरि दलित नभन्ने अथवा त्यो हेपिएको छु, चेपिएको छु, विभेद भयो भन्ने यो लागिरहेछ।
त्यो फेरि यहाँ यो कुरा बाजियो क्या।
हजुर
दलित पहिचान होइन, दलित एउटा अवस्था हो।
हो,
अहिले जसलाई दलित भनिँदैछ उनीहरू जति श्रमजीवी यो समाजमा, यो देशमा, संसारमा को होला? त्यसको उत्तर तपाईँले दिन सक्नुहुन्छ? जसलाई अहिले दलित भनेर भनिँदैछ उसको सिप कला सिर्जनाले यो समाजलाई कति योगदान गरेको छ तपाईँले बुझ्नु भएको छ होइन?
होइन, त सम्मान छ, होइन, त्यो उहाँहरूलाई सम्मान छ। जसरी हिन्दू वर्णाश्रमले, होइन, हिन्दू वर्णाश्रमले यो विभेद गर्यो, यो गर्नु हुँदैन थियो।
त्यसो भएकाले यो हिन्दू वर्णश्रम व्यवस्थाबाट सिर्जित हो त्यो समस्या हो होइन?
तर अब यो दलित भने नै हटाइदिउँ अथवा दलित आयोग नै हटाइदिउँ भन्ने कुरो के, जसरी हर्क साम्पाङले भन्नुभयो नि, दलित नै नलेखौँ, प्रयोग नगरौँ भन्नुभयो नि,
होइन, फेरि हर्क साम्पाङले होइन, त्योभन्दा हामीले नै अगाडि गरिरहेछौँ नि त होइन?
तपाईँले भन्नुभयो, तर चर्चामा आएको बेला चाहिँ त्यो अर्को मैले कोट्याएँ।
ठिक छ, ठिक छ, ठिक छ। उहाँ एउटा मेयर हो, मेयर भएपछि मेयरको ठाउँबाट बोल्दाखेरि केही चर्चा पाउनुहुन्छ, त्यो स्वाभाविकै हो होइन?
हो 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 हो।
अब के हो भने दलित एउटा चाहिँ अवस्था हो, यो अवस्थाबाट मुक्त हुनुपर्छ। यसलाई चाहिँ पहिचान खुल्ने गरी चाहिँ यसलाई संस्थागत नगरौँ भन्ने मेरो पनि चाहना हो। त्यो चाहनामा हर्क साम्पाङ पनि आउनुभयो होइन?
होइन, तपाईँ पनि दलित आयोग खारेज हुनुपर्छ भन्ने तपाईँको पनि एउटा आशय, भित्र आशय त्यो आयो होइन, दलित शब्दै हटाइदिउँ
होइन, दलित शब्द हटाउँ, दलितको ठाउँमा हामीले चाहिँ अहिले दलित होइन, यो दलित अवस्था हो। साँच्चै नै यसको पहिचान चाहिँ शिल्पी हो, शिल्पकार हो होइन भन्ने हो होइन?
होइन। त्यो त छ नि त अध्यक्षज्यू, जस्तै छ नि त।
त्यसो भएकाले
अब जस्तै कामी, दमाई, सार्की लगायतलाई दलित भन्ने, अनि राई लिम्बूहरूलाई चाहिँ तपाईँको जनजाति के के भनिदिने होइन, तपाईँको अनि उता चाहिँ फेरि ब्राह्मण भनिदिने होइन।
होइन, दलित नै किन होइन, सुन, त्यसको अर्थ चाहिँ यसको अर्थ चाहिँ सुन्नु होइन, हो, ठिक छ।
त्यो हिसाबले क्याटेगोराइज चाहिँ नगरौँ होइन। जस्तै राईलाई राई मात्रै भन्दा किन जनजाति भन्नु पर्यो होइन। जनजातिको अर्थ खोज्दै जाँदा तपाईँको के के होला होइन, काम गर्ने नोकर जाति भन्ने होला होइन।
यस्तो यस्तो पनि हो, यस्तो पनि हो,
अझ तपाईँको मतुवाली पनि भन्ने गर्छन् होइन।
सुन्नु न,
मतुवालीको अर्थ खोज्दै जाने तपाईँको मात्ने मान्छेलाई मतुवाली भन्छन् होइन।
यस्तो पनि हो।
के चाहिँ राई लिम्बूहरू माच्छन् मात्रै होइन।
हिन्दू, सुन्नु न, सुन्नु, हिन्दू वर्णश्रम व्यवस्थाले देशका करिब करिब 1/4 जनसङ्ख्यामा रहेका शिल्पी समुदायलाई अछुत बनायो, अछुत शूद्र तल्लो जात बनायो होइन, होइन, उसको वेदका आधारमा बनायो। त्यसलाई चाहिँ अधिकारको नाउँमा एउटा पहिचान दिन खोजियो होइन, अधिकारको नाउँमा पहिचान दिन खोजियो, जसलाई दलित भनेर भनिन्छ। त्यो दलितको शब्द चाहिँ हिजो चाहिँ हिन्दू वर्णश्रम व्यवस्थाले शूद्र अछुत भने जस्तै त्यसको पर्यायवाची शब्दको रूपमा चाहिँ दलित भन्ने जान्छ क्या।
छुत र अछुत भन्ने
दलित भनेको चाहिँ थिचोमिचोमा पारिएको उच्छृङ्खल पनि भनेको छ क्या। त्यसो भए कारणले दलितहरू उच्छृङ्खल होइनन्, दलित बनाइएका शिल्पी समुदाय उच्छृङ्खल होइनन्, यिनीहरू शिल्पकारी हुन्, शिल्पी हुन्।
अझ सम्मानित हो नि त, दलित भन्दा सम्मान हो नि त, सम्मानित हुनु पर्यो
यिनीहरूले समाजलाई होइन, होइन। त्यसो भएकाले यो समुदायलाई पहिचान दिने चाहिँ त्यो दलितले सम्मान दिन सक्दैन होइन।
होइन। हाम्रो समाज यस्तो छ नि त अध्यक्ष, शोषक सामन्ती वर्ग होइन, यहाँनिर जसले चाहिँ तपाईँको माथिबाट शोषण गर्छ त्यो चाहिँ ठुलो होइन, महान राजा, तर जो चाहिँ उहाँ मेहनत गर्छ, परिश्रम गर्छ, त्यसलाई चाहिँ तपाईँको हेपिन्छ, चेपिन्छ।
त्यसो भएकाले त्यही त मैले भनेको के भने सबैभन्दा पहिले चाहिँ म को हुँ भन्ने हुनु पर्यो होइन।
सबैले हेप्ने त्यही मेहनत श्रम गर्नेलाई हेपिन्छ यहाँनिर।
त्यही भनेर सबैभन्दा पहिले म को हुँ भन्नु पर्यो, उसले चिन्नु पर्यो, नेतृत्वले के देशको नेतृत्वले म को हुँ भन्ने,
होइन, हिजो अस्ति तपाईँको प्रश्न बिना प्रश्न यहाँ जोडेँ तपाईँको, हिजो अस्ति तपाईँको भरतपुर महानगरपालिकाको रेणु दाहालले धरानका मेयर हर्क साम्पाङले भनेको देख्नु भएन? अब रेणु दाहाल चाहिँ अलिक शोषक सामान्ती जस्तो वर्गको जस्तो देखिने, झट्ट हेर्दाखेरि उहाँ चाहिँ आफ्नै रवाफमा होइन, अब केन्द्रको बजेट ल्याउने, विकास गर्ने, टेबलमा बस्ने, कुर्सी घुमाउने, तर हर्कसम्म बिना बजेट पनि तपाईँको आफै गएर बेल्चा चलाउने, आफै झम्पल खन्ने, आफै तपाईँको पाइप तान्ने, धुस्रे र फुस्रे, असिन र पसिन होइन, उसलाई चाहिँ तपाईँको नि ए पाखे मेयर ढुङ्गे मेयर उसको भिजनै छैन भनेर देख्नु भएन हिजो अस्तिसम्म। रेणु दाहाललाई चटक्क चाहिँ नि होइन पर्फ्युम लगाएर, सुन्नु न, रेणु दाहालजीले पर्फ्युम लगाएर कुर्सीमा बसेर, तपाईँ बसेको जस्तै कुर्सी अझै गतिलो होला होइन, कुर्सीमा चट्ट बसेर रातो पेन्सिल सट सट दलेर ठेक्कादारलाई केन्द्रबाट बजेट ल्याउने, ठेकदारलाई लगाउने, यसो गर उसो गर भन्ने होइन।
त्यो पनि गलत हो होइन?
तपाईँको हर्क साम्पाङ भनेको तपाईँको
होइन, तपाईँले अहिले जस्तै भन्दै हुनुहुन्छ नि, अब कस्तो हो भने मान्छेले आफ्नो पुग्छ भने उसले, किनभने ऊ सचेत प्राणी हो, ऊ मान्छे राम्रो हुनुपर्छ। रेणु दाहाल राम्रो होइन, राम्रो कपडा लगाएको, उसको किन बखान गर्नु पर्यो र विरोध पनि किन गर्नु पर्यो र होइन? तर रेणु
होइन, विरोध होइन, किन विरोध गर्नु?
दाहालले अब त्यो काम गर्दै गर्दालाई चाहिँ अब त्यो दिएर चाहिँ उहाँले जुन खालको आक्षेप लगाउनु भयो त्यो चाहिँ गलत हो होइन?
त्यही त मैले भने अध्यक्षज्यू नि, उहाँ रेणु दाहालले 10 तोला सुन लगाओस्, त्यो हाम्रो त्यो सरकारको विषय भएन होइन।
तर सुन्नु न, तर एउटा नेतृत्वले सुन्नु न, एउटा नेतृत्वले
ब्रान्डेड ब्रान्डेड कपडा लगाउनुहोस् त्यो सरकारको विषय भएन, कस्तो लगायो कस्तो खायो भन्ने विषय पनि होइन। तर उहाँले चाहिँ जुन बोल्नुभयो नि त होइन, आफू चाहिँ ब्रान्डेड हर्क साम्पाङहरू चाहिँ भिजन नभएको भन्ने उहाँको आशा आयो नि त। त्यो कारण चाहिँ तपाईँको उहाँहरूको सोचाइ त्यो रहेछ, बौद्धिकता चाहिँ त्यो रहेछ होइन। अनि चाहिँ अलिकति हुन त हाम्रो समाज कस्तो छैन तपाईँलाई अवगत नै छ, अलिकति टाई सुट लगाएर चाहिँ टक्क परेको भने मान्छेले त्यही नजरले हेर्छ, तर अलिकति मैलो फाटेको लुगा लगाएर गयो भने जत्तिकै धनी चाहिँ नि यहाँनिर के अरे विनोद चौधरी नै पनि अलिक भेष बदलेर तपाईँको होइन होइन
त्यस्तो मात्रै छैन, समाज त्यस्तो मात्रै छैन। किन छैन भने तपाईँले यहीँनिर कुरा गर्दै हुनुहुन्छ र हामीले देखेकै छौँ होइन? जसरी हर्क साम्पाङले धुलै मुस्रे भएर काम गरिराख्नु भएको छ, त्यहाँ करोडपतिहरू पनि गएर ढुङ्गा बोकेका छन्, पानी होइन पाइप बोकेका छन् कि।
होइन, त्यो त हर्क साम्पाङले बनाउनु भयो अहिले।
त्यसो भए कारणले फेरि एउटै व्यक्तिले पाइप मात्रै बोक्नुपर्छ, राष्ट्रको बजेट चाहिँ छुनु हुँदैन, चलाउनु हुँदैन भन्ने कुरा होइन। त्यसको लागि पनि पहल गर्नुपर्छ। यी दुइटै तल पनि गएर काम गर्ने र माथिको पनि प्रयोग गर्ने ती कुरा हो होइन?
होइन, हर्क साम्पाङले त गर्नु भएको छ नि त। हर्क साम्पाङले के गर्नु थाहा छ, उता पानी खुवाउनु भयो, यता राष्ट्रिय गौरवको योजना भनेर कोशीको पानी लानु खोज्नुभयो, बजेट दिँदैन होइन, पटक पटक धाउनु भयो होइन।
उहाँले
उहाँले चाहिँ तपाईँको
अनि यो चाहिँ नियति हो, यो नियति हो। के कस्तो नियति हो त भन्दाखेरि यदि हर्क साम्पाङले चाहिँ यो बजेट पाएर चाहिँ फेरि त्यहाँ चाहिँ विकास लग्यो भने हाम्रो वर्चस्व चाहिँ सिद्धिन्छ कि भन्ने त्यो पनि डर होला, त्यो चाहिँ न्यारो सोचाइ हो होइन?
पार्टीको के काम होइन। पछिबाट तपाईँको सुन्नु न, त्यो गाग्री लिएर आउनुभयो नि हर्कजी, त्यतिखेर आउँदाखेरि तपाईँको स्ट्यान्ड गऱ्यो, के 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 यो अराजकता भयो भन्नु।
होइन,
अब नियमसङ्गत ढङ्गले पटक पटक आएको म पनि सिंहदरबार पसिआएको छु होइन, जहाँ जहाँ पत्र बुझाउनु पर्ने हो पत्र बुझाउनु भयो, अनि कुरा गर्नुभयो, यो समाज यति लाग्ने यति गर्नुभयो, अनि पटक पटक आउँदा पनि सुनवाई नभएपछि तपाईँ चाहिँ खाली गाग्री लिएर आउनुभयो। अनि पटक पटक नियमसङ्गत ढङ्गले आएको चाहिँ नदेख्ने, अनि अन्त्यमा खाली गाग्री आएको चाहिँ देख्ने, अनि त्यतिखेर चाहिँ स्ट्यान्ड गर्यो हर्केले भन्ने, त्यस्तो रहेछ नि त हाम्रो समाज त।
त्यही हो। माग गर्ने, कार्यक्रम योजना बनाउने, कार्यक्रम दिने, कार्यक्रम गर्ने शैली आफ्नै छन्।
हजुर,
हर्कजीले जुन खालको शैली अपनाउनु भएको छ उहाँको आफ्नो शैली हो, त्यो पनि पृथक छ होइन, त्यो पनि पृथक छ। यता रेणु दाहालले जुन खालको शैलीले काम गरिरहेछ उहाँले गरेको काम पनि केही नमुना कामहरू छन् होइन, होइन विकासका कामहरू छन्, बाटो सडकहरू छन् होइन, त्यहाँ ती कुराहरू छन् होइन।
के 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 चाहिँ नमुना काम भन्नु त, के के अनि सडक तपाईँको त्यो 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 महानगरको बजेट होइन सर, सडक महानगरको बजेट होइन, रङ्गशाला बन्दैछ त्यो पनि महानगरको बजेट होइन, अनि केही केही त होला।
होइन होइन, रै पनि अब केही उदाहरण कामहरू भएछन् होइन, त्यहाँ
राष्ट्रिय गौरवको योजनाहरू हुन् तिनीहरू, या एयरपोर्ट पनि राष्ट्रिय गौरवको योजना हुन् होइन।
हुन् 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 अब केही हजुर
तर अर्को कुरो ध्रुव सत्य कुरो चाहिँ अलिकति केन्द्रको बजेट पनि बढी, प्रभावमा गएकै हो, होइन त?
त्यही त गएको छ। अब त्यही भयो। अब फेरि हर्क साम्पाङ चाहिँ अब आदिवासी जनजातिभित्रको अब यो समाजले यो राष्ट्रले झन्डै झन्डै नचिनेको होइन, नमानेको नपुछेको समाज भएको हुनाले पनि चाहिँ त्यो बजेट नपरेको हुनसक्छ र फेरि आफ्नो वर्चस्व कायम राख्नका लागि उहाँको नेतृत्वमा चाहिँ परोस् भन्ने पनि होला, त्यो पनि आशय होला, त्यो विभिन्न चाहिँ कुराहरू होलान्।
हो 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 चाहना भित्र आशय मनसाय।
त मैले भने फेरि पनि अब उहाँहरूले गर्नुभएको काम ठिक छ।
ठिक छ। जाँदा जाँदै के भन्नुभएको छ भने हर्कजीले सुनिताजीलाई नै जवाब दिनुभएको छ। हामी अघिदेखि सुनिताकै प्रश्न आइरहेछौँ।
होइन, यो विषयलाई केन्द्रित नगरौँ के एउटा
एउटा लास्ट होइन यहाँ सुन्नु प्रश्न सुन्नु पहिला। उहाँले के भन्नुभएको छ भने सुनिताजी बालेनजी बोल्दैनन् भनेर कति हेपेको हौ, स्टन त काठमाडौँमा होइन धरानमा हुन्छ, एक दिन हेर्न आउनु नि स्टन गरेरै वर्ल्ड रेकर्ड राखिदियौँ हामीले, तपाईँको पार्टीले नि यस्तै स्टन गरिदिया भए न म आउँथेँ न बालेन आउँथ्यो। अनि यो सुरुको भन्दा पनि अन्तिम परिच्छेदतिर जाए, अन्तिम शब्दतिर तपाईँको पार्टीले पनि यस्तै स्टन गरिदिएको भए न म आउँथेँ न बालेनजी आउनुहुन्थ्यो। यो त सत्य हो नि होइन र? यहाँ भइरहेका पार्टीले होइन, यहाँ भइरहेका पार्टीले राम्रो गरिदिएको हो भने
यदि होइन सुन्नु न, तपाईँकै कुरा प्लस यति यहाँ भएका काङ्ग्रेस, एमाले, माओवादी, रासपा, राप्रपाले राम्रो लगायतका पार्टीहरूले राम्रो काम गरेका थियो भने यो पार्टी जन्मिनु पर्थ्यो?
लगायत पार्टी आमुल परिवर्तन आउँदैन थियो।
पर्दैन। यो पार्टीको स्लोगन नै असल र इमान्दार नेताको आजको आवश्यकता भन्ने छ, होइन? त्यसो भएको कारणले असल र इमान्दार नेताको आवश्यकता आज यो देशमा खड्किएको छ। हामी असल र इमान्दारिताका साथ जनताको सेवा देश र समाजलाई शिरमा राखेर हामी गर्न तयार छौँ र हामी अगाडि बढिरहेका छौँ।
होइन सर नि,
यस्ता खालका साँच्चै नै रूपान्तरण गर्न चाहने साथीहरूलाई, गर्दै गर्नुभएका साथीहरूलाई मेरो आग्रह र अनुरोध छ।
होइन सर नि, म एउटा कुरो जोडेँ। हिजोको दिनमा रवि लामिछानेलाई तपाईँहरूभन्दा धेरै विश्वास गरेका थिए होइन, उनले पनि आमूल परिवर्तन ल्याउँछु भन्नुभएको थियो होइन, धेरै राम्रा काम पनि गर्यो भनेर जनताले भन्थे। आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति उहाँ आफै प्रहरी हिरासतमा हुनुहुन्छ होइन, गल्ती गर्यो गरेन के हो को हो त्यो अदालतको कुरा हो, त्यतातिर नजाउँ। तर उहाँ त अहिले विभिन्न आरोपमा आरोपित बनेर बस्नु परेको छ। यहाँ राजनीतिक तिगडम भयो होइन, के के भयो भन्ने कुरा अर्कै कुरा होला।
एउटा जिन भन्ने कुरा जिन अचम्मको हुँदो रहेछ क्या, सुन्नु न।
अब मेरो प्रश्नको आशय चाहिँ रवि लामिछानेले त्यत्रो चाहिँ हो हल्ला गरेर आएको पार्टीले त तपाईँको त्यस्तो आज भइरहेको छ भने तपाईँहरूमा चाहिँ कसरी विश्वास गर्ने, कसरी चाहिँ गर्नुहुन्छ, तपाईँहरू आमूल परिवर्तन गर्ने, कसरी समृद्ध गर्ने भन्नुहुन्छ भने?
संसारमा ऐस आराममा रहेका मानिसहरूले कहिले पनि समाजको विकास र समृद्धि गर्न सक्दैन। जनतालाई शोषण गरेर व्यक्ति रमाहट गर्ने मात्रै हुन्छ।
हजुर,
संसारका मा रहेका जति पनि राजनीतिक परिवर्तन, विकास र समृद्धि भएका छन्, उत्पीडित जनताको नेतृत्वमा सङ्घर्ष पनि सफल भएका छन्, विकास र समृद्धि पनि सफल भएको छ। त्यसको ज्वलन्त उदाहरण तपाईँ गोराहरूको चाहिँ चरम विभेद सहन नसकेर
नेल्सन मण्डेला,
नेल्सन मण्डेला जन्मनुभयो, जो विश्वकै एउटा चाहिँ नमुना हुनुहुन्छ। छिमेकी विशाल मुलुक भारतको संविधानविद डाक्टर अम्बेडकर हुनुहुन्थ्यो। उहाँले विशाल भारतको संविधान लेखेर त्यसलाई अहिले कार्यान्वयन गरिरहेका छन्। र हरेक उत्पीडितहरूले गरेको नेतृत्व काहीँ पनि असफल भएको छैन। काहीँ पनि यस्तो खालको हिजो तपाईँले लिँदै हुन्छ रासपाका रवि लामिछाने, त्यो जिन हेर्नु न, जिन चाहिँ उत्पीडक वर्ग र समुदाय रह्यो, जसले उत्पीडकहरूले जसरी बाघले बिरालालाई र चाहिँ बाख्रालाई न्याय दिन्छु भने जस्तो मात्रै हो, बिरालाले मुसालाई न्याय दिन्छु भने जस्तो मात्रै हो।
ए
उत्पीडक वर्ग समुदायले नेतृत्व गरेर यदि यो देशको विकास र समृद्धि उत्पीडित जनताको न्याय समानता दिन्छु भन्नु चाहिँ बिरालाले मुसालाई न्याय दिन्छु भन्नु जस्तै हो।
होइन सरले अलिकति होइन होइन यहाँनिर अलिकति अस्पष्ट बोल्नुभयो सरले, अस्पष्ट बोल्नुभयो होइन।
त्यसो भए कारणले जबसम्म उत्पीडितहरू होइन, अस्पष्ट होइन,
यहाँ जिनको कुरा गर्नुभयो, वंशको कुरा गर्नुभयो, होइन, वर्गको कुरा गर्नुभयो। तर नि यति भन्दा भन्दै पनि ब्राह्मण समुदायभित्र पनि कोही पीडित छन्, उत्पीडित छन्, हेपिएका छन्, चेपिएका छन् भने कोही कोही दलित समुदायभित्र पनि सोसो सामती छन् होइन।
त्यही त मैले त्यही भन्दैछु, मैले त्यही भन्दैछु, मैले त्यही भन्दैछु, मैले त्यही भन्दैछु। त्यो यसलाई सुन्नु न, सुन्नु मैले सुन्नु न, मैले के भन्दैछु त भन्दाखेरि मैले यति भन्दै गर्दाखेरि तपाईँले बोले जस्तै तर्क गर्ने अरू पनि मान्छेहरू छन्, होइन, अरू पनि मान्छेहरू छन्।
यहाँ जात हेरेर वर्ग ऊ त होइन, वर्ग हेरेर हुने रहेछ नि त सर। ए अँ हजुर हजुर
तर समग्रमा तपाईँ निहाल्नु त, समग्रमा निहाल्नु न। हामीले हेर्ने चाहिँ अगाडि मात्रै होइन, माथिबाट हेर्नुपर्छ कि समाजलाई हेर्नुपर्छ, राष्ट्र अन्तर्राष्ट्रलाई हेर्नुपर्छ।
हजुर हजुर
राष्ट्र अन्तर्राष्ट्रलाई हेर्दाखेरि भएको यही हो नि त, उत्पीडक वर्ग समुदायले होइन कहिले पनि उत्पीडितहरूको न्याय चाहँदैन, आफूसँग सम्मान आएको चाहँदैन।
ए
तर उत्पीडितहरूले चाहिँ समान अधिकार भएको, सबैको सम्मानजनक पहिचान, समतामूलक विभेदरहित समाज चाहन्छ।
समतामूलक चाहन्छ। अब तपाईँहरू 84मा चुनाव लड्नुहुन्छ, के छ त तयारी?
हजुर, हाम्रो तयारी छ। हामी 84मा हामी प्रतिपक्ष दलको रूपमा हामी खडा हुन्छौँ। त्यो उत्पीडित जनताले साथ दिन्छन् त्यसका लागि।
नेपालको पूर्वदेखि पश्चिमसम्म तपाईँहरू चुनावमा आफ्नो उम्मेदवार खडा गर्नुहुन्छ, त्यो तयारी हुँदैछ।
हजुर, त्यो तयारीका साथ हामी अगाडि बढ्छौँ।
तर हर्क साम्पाङहरूले पनि पार्टी खोल्ने कुरो चलिरहेको छ, बालेन शाहहरूले पनि पार्टी खोल्ने कुरा भइरहेको छ, पुरानो भइरहेका दल खोलिसकेका पार्टी त छँदैछ, तपाईँहरू पनि हुनुहुन्छ।
हाम्रो आग्रह छ, हाम्रो आग्रह छ, मैले अघि नै भने
अब तपाईँहरू होइन गठबन्धन गरेर चुनावी तालमेल गरेर किन नजाने?
होइन, हाम्रो आग्रह छ, पार्टी अब खोल्न पर्दैन। पार्टी आमूल परिवर्तन नागरिक पार्टी हामीले खोलिसकेका छौँ। यो पार्टीमा सबैजना अटाउनुहुन्छ, सबैजना अटाउनुहुन्छ।
गोलबन्द हुनु पर्यो।
म हर्क साम्पाङलाई नै भन्छु, आउनुहोस्, हातेमालो गरौँ। उत्पीडित जनताको न्याय, समानता, अधिकारका निम्ति हामी एक हौँ। तपाईँले जुन काम गर्दै हुनुहुन्छ बधाई छ, धन्यवाद छ।
हजुर,
अब अलिकति राष्ट्रिय रूपमा हामी काम गरौँ, होइन, हामी काम गरौँ, मिलेर काम गरौँ, एकताबद्ध उत्पीडितहरूको नेतृत्वमा हामी एकता।
यो तपाईँको आह्वान छ। तर हर्क साम्पाङले यस्तै आह्वान गर्नुभएको थियो होइन, थुप्रै आह्वान गर्नुभएको थियो उहाँले, कुलमान, बालेन, महावीर लगायत सबैलाई आउनुहोस्, यही तपाईँको अन्तर्वार्ताबाट आह्वान हो भनेर पहिले भनिसक्नु भएको छ। हाम्रै अन्तर्वार्ताबाट भन्नुभएको छ उहाँले आह्वान गर्नुभएको छ, तपाईँको आह्वान गर्नुभयो होइन।
हजुर,
यो आह्वान गरा गरेर जाने अनि बिचमा कम्युनिकेसन नहुने।
होइन, कम्युनिकेसन अब उहाँ नि मेरो साथी हो, अहिले उहाँ मेयर हुनुहुन्छ, म एउटा पार्टीको अध्यक्ष छु, होइन।
साथी
उहाँ धरान उपमहानगरपालिका जो उहाँ त्यहाँको नागरिक हो म, होइन।
हो हो
मेरो साथी पनि हुनुहुन्छ। मेरो आह्वान छ, अग्रगामी कित्तामा रहनुहुने
सबैलाई
सबै बौद्धिक वर्ग, नागरिक समाज, पत्रकार, तपाईँ पत्रकार साथीहरू सबैलाई मेरो आग्रह छ, न्याय, समानता, समतामूलक समाज, देशको विकास र समृद्धिको निम्ति अब उत्पीडितहरूको नेतृत्वमा वैकल्पिक शक्ति निर्माण गरेर देशको समृद्धि गरेर विश्वलाई एउटा नमुना बनाऊँ। यो मेरो आग्रह र अनुरोध हो।
हस्, thank you sir यहाँलाई।
हस्, धन्यवाद।